राधेश्याम, हर हर महादेव, जय शम्भु। म आचार्य श्यामशरण। स्वागत छ यहाँहरू सबैलाई श्यामशरण गुरुजी नाम गरेको युट्युब च्यानलमा। कृपया मैले नयाँ वर्ष 2083 साल को 12वटै राशिको वार्षिक राशिफलको भिडियो बनाउने क्रममा आजको पालो रहेको छ कन्या राशिको। आउनुहोस्, कन्या राशिको वर्षभरि नयाँ वर्ष 2083 साल कस्तो रहनेछ, कुन महिना कस्तो फल दिनेवाला महिना रहेको छ, सँगै 83 सालमा कन्या राशि हुनेहरूको लागि स्वास्थ्य, शिक्षा, रोजगार, विदेशको यात्रा, दाम्पत्य जीवन, प्रेम सम्बन्ध लगायतका सम्पूर्ण यावत कुराहरू मैले यहाँबाट बताउनेछु। कृपया यो जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। र त्यसपछि हजुरको राशि कन्या हो या त हजुरको परिवारमा कोही कन्या राशिको व्यक्ति हुनुहुन्छ, हजुरको लागि या हजुरको परिवारमा हुनुभएका हजुरका आफन्तको लागि यो भिडियो अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। ल आउनुहोस्, भिडियो अर्थात् राशिफल सुरु गर्नु पूर्व यहाँलाई सानो अनुरोध, यदि मिल्छ भने, यदि फर्स्ट पटक यस च्यानलमा जोडिनु भएको छ भने र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरेर सधैँ सधैँको लागि हाम्रो युट्युब च्यानलमा साथी बन्न सक्नुहुनेछ, बन्नुहोला, अनुरोध छ मेरो। ल आउनुहोस्, यदि हजुरको नामको पहिलो अक्षर टो, पा, पी, पु, स, ण, ठ, पे, पो यदि हो भने हजुरको राशिफल हुनेछ, हजुरको राशि हुनेछ कन्या। कन्या राशिको स्वामी ग्रह रहेका छन् बुध। बुध, आहा कस्तो राम्रो, बुध भनेको बुद्धिको मालिक। कन्या राशि हुनेहरूको छुट्टै प्रकारको स्वभाव, छुट्टै प्रकारको प्रकृति हुन्छ उनीहरूको। उनीहरू बडो बुद्धिमानी, अर्थात् यसरी भन्दा गाउँले भाषामा भन्दा बडो बाठा, बडो टाठा बाठा भन्छन् नि, हो त्यो टाठा बाठा कन्या राशिका व्यक्तिहरू हुने गर्दछन्। ल आउनुहोस्, राशिबाटै सुरु गरौँ, कस्तो रहेको छ 2083 साल कन्या राशि हुनेहरूको लागि। कन्या राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल सुखद वर्ष रहनेछ। कर्मक्षेत्रमा उन्नतिका साथै नेतृत्व क्षमतामा वृद्धि हुनेछ। राजनीतिक क्षेत्र फलीभूत रहने देखिन्छ। पदोन्नतिका अवसर प्राप्त हुने देखिन्छ। निर्णय प्रक्रियामा नहतारिनुहोला। नहतारिएर निर्णय गर्नुभयो भने निर्णायक कामबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रशासनिक दक्षतामा वृद्धिको योग देखिन्छ। कर्मक्षेत्रबाट उन्नति रहने देखिन्छ। कला साहित्य क्षेत्रबाट मध्यम फल प्राप्त हुने देखिन्छ। साङ्गीतिक क्षेत्र यो वर्ष सफल रहने देखिन्छ। आर्थिक दृष्टिले नयाँ वर्ष सुखद देखिन्छ। लगानीको उचित प्रतिफल मिल्ने देखिन्छ। धातुजन्य वस्तुका साथै खाद्य वस्तुको व्यवसाय सुखद रहने देखिन्छ। कृषि कर्मका निम्ति पशु चौपाईबाट लाभ देखिन्छ। खर्चमा पनि वृद्धिको योग चाहिँ देखिन्छ। व्यापार र वैदेशिक कार्यमा मुनाफा हुने योग रहेको छ। सेयर कारोबारबाट फलीभूत फाइदा हुनेछ। त्यसै गरी सुखद पारिवारिक सम्बन्ध रहनेछ। सम्बन्धमा प्रगाढ थपिनेछ। सन्ततिबाट लाभ मिल्ने देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्नेछ। प्रेम सम्बन्ध स्थिर रहन सक्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र यो वर्ष मध्यम फलदायी वर्ष देखिनेछ। विज्ञान विषयको अध्ययनार्थीका लागि वर्ष सुखद रहने देखिन्छ। वैदेशिक अध्ययन पनि लाभप्रद रहने देखिन्छ। कला साहित्यमा रुचि जाग्नेछ। स्वास्थ्य क्षेत्रतिर हेर्दा यस वर्ष मिश्रित फलदायी वर्ष देखिन्छ। वात प्रवृत्तिका रोगले दुःख दिन सक्ने देखिन्छ। स्वच्छ आहारका साथै स्वास्थ्य व्यायामले शरीरलाई अनुकूलतामा लैजानेछ। योग ध्यान पनि यहाँका लागि सुखद रहनेछ। राजनीतिक क्षेत्रतिर हेर्दा यस वर्ष फलीभूत रहने वर्ष देखिन्छ। सामान्य मतभेद भने सामना गर्नुपर्नेछ। पद प्रतिष्ठा वृद्धिको योग पनि देखिन्छ। मित्रजनबाट साथ सहयोग प्राप्त मध्यम तरिकाबाट हुनेछ।
त्यसै गरी आध्यात्मिक दृष्टिले यो वर्ष सुखद देखिन्छ। धार्मिक यात्राको योग देखिन्छ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै कार्य व्यवसायमा पनि उन्नति हुने देखिन्छ। समग्रमा यस वर्ष कन्या राशि हुनेहरूको लागि सुखद देखिन्छ भने मासिक राशिफल हेर्दा यहाँको जस्तो वैशाखमा पारिवारिक स्वास्थ्यमा अधिक धन खर्च हुनेछ। जेठमा मानहानि, असार र असारमा त्यसै गरी के हुनेछ त असार र मङ्सिरमा सुख प्राप्त हुनेछ, धन मिल्नेछ भने श्रावण र भदौमा अनावश्यक खर्च वृद्धि हुनेछ, आफन्तबाट मनमुटाव हुनेछ। असौजमा खर्च वृद्धि, लामो यात्रा हुनेछ। कार्तिकमा धननाश हुनेछ, शत्रु भय हुनेछ भने पुसमा रोग भय हुनेछ। माघमा शत्रु वृद्धि, फागुनमा शत्रुनाश र चैतमा स्थान परिवर्तन हुने योग रहेको देखिन्छ। आर्थिक दृष्टिले असार, श्रावण, फागुन र मङ्सिर महिना शुभ रहेको देखिन्छ, विशेष गरेर कन्या राशि हुनेहरूको लागि। यदि हजुरको पनि कन्या राशि हो र हजुरको परिवारको पनि कन्या राशि हो भने विशेष गरेर कन्या राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल सुखद वर्ष बन्नेछ। नबनेका कार्यहरू बन्नेछन्। राजनैतिक क्षेत्रबाट विशेष सफलता प्राप्त गर्ने योग रहेको देखिन्छ। प्रशासनिक क्षेत्रमा भने विशेष गरेर यहाँहरूको राम्रो रहनेछ। त्यसपछि साहित्यिक र साङ्गीतिक क्षेत्रबाट पनि हजुरलाई आनन्द प्राप्त हुनेछ। त्यसो भएको हुनाले विशेष गरेर अध्ययन र अध्यापनको क्षेत्र पनि सुखद रहने देखिन्छ। पारिवारिक सम्बन्ध पनि राम्रो रहने देखिन्छ। त्यसो भएको हुनाले कन्या राशि हुनेहरूको लागि यस वर्ष गुरु एकादश स्थानमा रहनाले वर्षभरि केही महिनामा प्रशस्तै धन लाभ हुने योग देखिन्छ। वर्षका मध्यभागमा भने अनावश्यक झमेलाहरूमा फस्न सक्नुहुन्छ। बोल्दा बडो विचार पुर्याउनुहोला। शत्रु बाधा र खर्च वृद्धि हुने देखिन्छ भने राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त चाहिँ गर्न सक्नुहुनेछ। शत्रुहरू हजुरको जीवनमा जतिसुकै पछि लागे पनि कन्या राशि हुनेहरूको लागि के हुनेछ त भने शत्रु विजयीको योग चाहिँ 2083 साल बन्नेछ। समग्रमा हेर्दाखेरि कन्या राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल साँच्चै नै सुखद वर्ष रहेको छ। यस वर्षमा नयाँ नयाँ कार्यहरू गर्नको लागि हजुरको लागि उपयुक्त समय रहेको छ। नयाँ नयाँ कार्य गर्नको लागि, जागिरमा बढुवा हुनको लागि, प्रतिस्पर्धामा नाम निकाल्नको लागि, राजनीतिक क्षेत्रबाट आफ्नो मान प्रतिष्ठा बढाउनको लागि बडो उपयुक्त समय रहेको छ। त्यसो भएको हुनाले कन्या राशि हुनेहरूले नयाँ वर्ष 2083 साललाई राम्रो बनाउनको लागि एउटा काम के गर्नुहोला त भने आफ्नो इष्टदेवको आराधना गरेर मात्रै कार्य अगाडि बढाउनुहोला। माता पिताको आशीर्वाद शिरमा लिएर अगाडि बढ्नुभयो भने हजुरको जीवन अझ फलदायी र अझ विशेष बन्नेछ। शुभ रहोस् नयाँ वर्ष 2083 साल कन्या राशि हुने सम्पूर्ण यहाँहरू सबैको नयाँ वर्ष 2083 सालको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। भिडियो यति बेलासम्म हेर्नुभएको सबैलाई धन्यवाद। कृपया यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथी बन्न नबिर्सिनुहोस् है। जय शम्भु, हर हर महादेव।